ए रोहन प्रभुजी, देखियो वहाँ के बाइक लऽ के भऽ गया बे। पकड़ो पकड़ो पकड़ो। देखो भाई गेलै रहा दे। यसो ओभरटेक गर्छ होइन। अघि एउटा बसवालाले पुरै टर्निङमा ओभरटेक गरेर आएको थियो। कति हतार हुन्छ यिनीहरूलाई। देख रहे हो विनोद, रोड का कंडीशन। ऐसे रोड दिखा के हम लोगों से टैक्स वसूली कर लेते हैं। अहिले हेर्नुहोस् कन्डिसन बाइकको कस्तो छ। हरे कृष्ण सबैजनालाई, हजुरहरू सन्चै हुनुहुन्छ होला। आज फेरि अर्को भिडियो लिएर आएको छु र आज अहिले बिहानको 5, 5:15 बजिरहेको छ र म आज जाँदैछु। र यो म आइपुगेँ बालकुमारी पुल। बिहानको रोड हेर्नुहुन्छ कति खाली छ, सुनसान, because अहिले एराउन्ड 5 नै बजिरहेको छ, 5:16। सो रोड पुरै खाली छ र म जाँदैछु पोखरा। यहाँदेखि एराउन्ड 220, 225 किलोमिटर होला। सो चलो, मौसम त त्यस्तै छ, पानी त नपर्ला यहाँ अहिले, थाहा छैन, बाटोमा थाहा हुन्छ पानी पर्छ कि पर्दैन। तर हिजो पानी परेर अहिले मौसम अलिक कस्तो चिसो चिसो जस्तो भएको छ होइन। Morning view of the Kathmandu, road पुरा सुनसान छ र यो बेस्ट टाइम काठमाडौँभन्दा बाहिर निस्किनको लागि या काठमाडौँमा डुल्नको लागि। बिहान बिहान यदि डुल्न चाहनुहुन्छ भने बिहानै निस्किनुहोस्। र म एक्लै जाँदैछु होइन, no one is with me, me and my baby, solo ride, solo ride from Kathmandu to Pokhara. Let's see कति टाइम लाग्छ र रोडको कन्डिसन कस्तो छ त्यो भन्ने नै छु भिडियोमा। सो हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियो लाइक र सेयर गरिदिनु होला। इफ हजुरहरूलाई भिडियोमा केही मन पर्यो परेन भने त्यसको लागि पनि कमेन्ट गरिदिनु होला। र यो हेर्न सक्नुहुन्छ, how is the view. यो ठाउँको नाम हो धोबीघाट। यो ठाउँ अलि राम्रो लाग्छ होइन, यो बाटोको यस्तै हुनु पर्यो कि फुल होल काठमाडौँमा यस्तै यस्तो भ्यू भएको भए कति राम्रो लाग्थ्यो। होप एक दिन हुन्छ होला। यो फ्लावरहरू हेर्नु कति राम्रो देखिरहेछ होइन। र यो आइपुग्यो बल्खु। यता हेर्न सक्नुहुन्छ बाइकमा कति सामान लोड गरेको छ। वा, काश मसँग पनि यति लगेज हुन्थ्यो, तर म कहाँ बान्थेँ। चलो कलङ्की आ गए रे बाबा, कलङ्की। और यहाँ से हम लेंगे लेफ्ट। यता सिधा गयो भने स्यम्भूतिर जान्छ होइन, त्यो चक्रपथ, चक्रपथ हुँदै यता चाबेल, बालाजु सबै थोक जाने हो। सो हामीलाई यतातिर लेफ्टतिर जानु छ होइन, यो अन्डरपास भएर जाने हो। र यो हो कलङ्कीको चौक। तेल त छँदैछ तर अलि भराइहाल्नु पर्यो। अनलाइन हुन्छ होइन दाइ? अनलाइन हुन्छ होइन? अनलाइन हुन्छ होइन? फुल गरिदिनु न। कति भयो? 651 का ब्रेकफास्ट हो गया बाइक का।
चलो, बाइकको ब्रेकफास्ट भयो 6:51को। यसमा अझै पेट्रोल छँदै थियो होइन, सो भने फुल गराइदिउँ भनेर। मेबी बाटोमा पेट्रोल पम्प भेट्छ कि भेट्दैन। नैकाप विष्णुदेवी। र अब म सतुङ्गल पुग्नेवाला छु। ओ दादु, क्यों रोड को जाम कर रखा हो? र यो बाटोमा अब ठुलो ठुलो हेभी हेभी गाडीहरू पाउनेछु। गाडी, नाइट बसले तहल्का मचाइदिन्छ बाटोमा अब। सो चलो, यो अगाडिको हिमालय देखिराख्नु भएको छ, यही चन्द्रगिरीको, चन्द्रगिरी हिल। र यही हो नागढुङ्गाको सुरङ्ग जाने बाटो, तर अहिले स्टार्ट भएको छैन, कहिले स्टार्ट हुन्छ थाहा छैन। तर यसमा बाइकर्सहरूको लागि एलाउ छैन होइन, सुन्नमा आएको थियो। Why discrimination? हामीलाई पनि एक दिन जान दिनु पर्थ्यो होइन, बाइकर्सहरूलाई पनि जान दिनु पर्थ्यो एटलिस्ट एकचोटि त। यही यताबाट only four wheelers are allowed. र यो लेफ्ट साइड चन्द्रगिरी हिल्स हो, यहाँ रोपवे छ होइन, उता पनि जान मिल्छ। त्यो बाटोबाट जाने भनेको यहीँदेखि हो। यता साइडबाट सूर्य देवता हाई भनिराख्नु भएको छ, हेलो हेलो हाई हेलो। पुरै निस्किनु छैन, बादल के पीछे छुप गए हो। Hello doggy, hello. Now it's time to say bye to Kathmandu Valley. र अब काठमाडौँबाट बाहिर निस्किँदैछौँ, यही हो इन्ट्री पोइन्ट। सो चलो, फोटो खिच गया मेरा। यहाँ हेर्न सक्नुहुन्छ गाडीहरूको चेकिङ भइरहेछ। काठमाडौँ इन्ट्री गाडी, काठमाडौँ इन्ट्री गर्ने गाडीहरूको चेकिङ भइरहेछ। अलिक थोडा फास्ट हो गया था। ओ, र यता हेर्न सक्नुहुन्छ भ्यू चन्द्रगिरी हिल्सको। चलो बाय बाय काठमाडौँ, फिर मिलेंगे, जब आएंगे तब मिलेंगे। र यहाँ हेर्न सक्नुहुन्छ गाडीको लाइन लागेको छ। र यही हो नागढुङ्गाको सुरङ्ग मार्ग। हेर्न सक्नुहुन्छ अहिले कन्स्ट्रक्सन भइरहेको छ, के के भइरहेछ। यता इन्ट्री पोइन्टहरू बनाइरहेछ, entry exit. So let's see when it will be started. यो बाटो पहिला यस्तो थिएन होइन, धेरै बिग्रेको थियो, तर अहिले बनाइदिएको छ। नाइस, यस्तै बनाइदिनु पर्यो क्या मुगलिनसम्म। अब अगाडि थाहा छैन कस्तो छ बाटो। सो चलो, यहाँ हेर्नु यो गाडीको चक्का भाँचिसकेको छ।
दादा, स्टार्ट हो गया ऑफ रोड।
माथि जति राम्रो बाटो थियो सेम उल्टै बाटो छ यहाँ। धन्न पानी परिरहेको छैन, नत्र नानाजी याद आ जाते भाइ। बनाएको छ कि बिगारेको छ थाहै छैन, थाहै लागिरहेको छैन। यहाँ हेर्नु, बोथ लाइनमा यिनीहरूले समातिहालेको छ, बोथ लेन। ऊ दादा, एक त यो मिररको के बिग्रिसकेको छ, के भइसकेको छ, बार बार पीछे ठेलना पड़ता है भाई। इसको खोल के निकाल के बैग में रख लेंगे, तब पता चलेगा। बहु पहिला त राम्रो थियो, के के गर्यो बाटोलाई, रिस उठेको होला, बिगारिदियो, कसले बिगारिदिए। र त्यहाँ माथि हेर्न सक्नुहुन्छ त्यो पहाडको माथि कस्तो बादल लागेको छ, क्यामेरामा देखिरहेको छ कि छैन। एक घंटा तो हो गया भाई, तो चलो हम यहाँ पर एक ब्रेक लेते हैं। ओ दादा, ओ, ओ।
Nice taste.
And finally break is over. बस्दा बस्दा आधी घन्टा बस्यो होइन। अन्त कफी वाज नाइस। If हजुरहरू पनि यो बाटोबाट आउँदै हुनुहुन्छ भने I recommend it. Price पनि सस्तो छ। सो चलो, क्या हो गया इस मिरर को? मिरर अझै लुज भइसकेको छ भाइ, खै के भएको भएको। यो कितना गर्दा है रे बाबा। अब यस्तो बाटोमा चलाउनु परेपछि हल्का चार्ज त हुनु पर्यो। सो एकछिनको रेस्ट गरेर I charge myself. अघि बिहान बाइकलाई ब्रेकफास्ट गराएको थिएँ अनि बाइक पनि चार्ज छ। And now it was my turn. देख रहे हो विनोद, रोड का कंडीशन। ऐसे रोड दिखा के हम लोगों से टैक्स वसूली कर लेते हैं। के को जाम लाग्यो फेरि यहाँ? लंबा जाम है भाई। ओए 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 ओए। सुक्खा पहिरो, ल्यान्डस्लाइड, ल्यान्डस्लाइड हो रहा है भाई, भागो। बाटोमा ढुङ्गाहरू झरिरहेको थियो, इसी बात का जाम था वहाँ। इसी में तो मजा आता है, ऐसे ही रोड में चलाओ तब मजा आएगा। How beautiful. Road खालि खराब मात्रै छैन, यस्तो पनि रोड छ। Okay, so don't be confuse कि ओन्ली खराब रोड, राम्रो रोड पनि छ नेपालमा। ओके, ओ दादा, इतना अच्छा रोड भी है भाई, आओ घूमो, उसके बाद पता चलेगा कैसे कैसे रोड है। यो बाटो अहिले बन्दैछ, त्यही भएर कुनै कुनै ठाउँमा यस्तो बिग्रेको छ होइन, र कुनै कुनै ठाउँमा राम्रो पनि छ। टाइम लगेगा बट रोड त बनिहाल्छ हो। ऊ दादा, जस्तो यहाँ पुल बनिरहेको छ। Yaduvanshi Indian bus from Rajasthan. ऊ दादा, Hello, good morning. हाम्रो सूर्य देवता पहाडको पछाडिबाट गुड मर्निङ भनिराख्नु भएछ। It's time. ऊ दादा, कितना बज रहा है रे बाबा? घडी चलिरहेको छैन त, घडीलाई चिसो लागिहाल्यो लाग्छ। It's around 7, 7 बजिरहेछ र यो ठाउँ थाहा छैन कुन ठाउँ हो, बट जुन ठाउँ पनि हो नाम, it's so beautiful. ऊ दादा, आ दादा, ई दादा, ऊ दादा। Galchhi, this place is called Galchhi. गल्छीसम्म बाटो त राम्रै छ होइन, एक दुई ठाउँ मात्रै फुटेको छ, लाइक त्यो बनाइरहेको छ होइन, अलिक दिनमा त्यो पनि बन्छ होला। अगाडिको बाटोहरू कस्तो छ कन्डिसन? यहाँसम्म त ठिक्क छ, नाइस। यो बाइक पनि राम्रै देख्छ हौ, किन्नु पर्ला क्या हो एक दिन, किन्नु क्या हो, भगवान का कृपा रहा तो वो भी हो जाएगा। भगवान के कृपाले गर्दा यहाँसम्म आइपुगेको छु, उहाँको कृपा रह्यो भने अझै अगाडि गइन्छ। सो ट्रस्ट अन गड, भगवान माथि विश्वास गरौँ र आफ्नो काम गरौँ। जो होगा देखा जाएगा, जो होगा अच्छे के लिए होगा। सो चलो, just enjoy the view, enjoy the road, enjoy the place. पहिला यो बाटो पनि बिग्रेको थियो, अहिले बनिसक्यो होइन, त्यही हो बिस्तारै बिस्तारै बन्दैछ यो बाटो, हले हले से हो जाएगा अच्छा रास्ता। सानो बाटो छ त्यही भएर इतना बडा बडा ट्रक है रे बाबा। उता साइडको पुल बनिरहेछ होइन, यो पुल पुरानो भइसक्यो। चलो, कुनै कुनै ठाउँमा यस्तो छ होइन, यहाँसम्म त ठिकै हो। आगे देखते हैं होता क्या है, जो होगा सो मंजूर। और आप लोग देखिए भ्यू, क्युट स्माइल, त्यो ट्रकमा लेखेको छ क्युट स्माइल। सो स्माइल गर्नुहोस् एन्ड मेरो च्यानल सब्सक्राइब गर्नुहोस् र भिडियो हेर्नुहोस्, because more video to come. Dhading Galchhi, this place is also Galchhi. Banchhetar, यो पछाडि एउटा सानो मार्केट थियो, त्यसको नाम थियो बन्छेटार। ऊ दादा, यो पत्थरलाई फुटाइरहेछ I think. हो, पुरै पहाडभन्दा बाहिर निस्केको छ होइन। अब हामी एकछिनमा गजुरी आउँछौँ, गजुरी जान्छौँ, आउँछौँ होइन जान्छौँ। जरेखेत। आजा भाइ आजा आजा, ऊपर चढ़ा दे। यसो ओभरटेक गर्छ होइन। अघि एउटा बसवालाले पुरै टर्निङमा ओभरटेक गरेर आएको थियो। कति हतार हुन्छ यिनीहरूलाई। सब नाइट बसहरू, काकडभिट्टा, धनगढी, लाइनमा लागेको छ। यो तल हो त्रिशुली नदी।
चिप्लिरहेको थियो कि चिप्लिरहेको थियो ढुङ्गा। र यो आइसक्यो हामी गजुरी, धादिङ गजुरी। पछाडि त्यही 3-4 किलोमिटरको अफ रोड प्याच थियो। र अहिले बाटो ठिक्क छ। अब कहाँसम्म ठिक्क छ त्यो त हेर्नै पर्छ अगाडि गएर। सो चलो। एनओसी, नेपाल ओइल कर्पोरेसनको ग्यास ट्याङ्कर थियो। त्यो ट्रकको पछाडि लेखेको छ काले भाइ ब्रान्ड, नाइस ब्रान्ड। यो पनि इभी नै हो फोटोनको। फिर से आ गया भाई, फिर से रोड, अच्छा वाला रोड फिर से आ गया। दु, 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 दु। र यहाँ हेर्नुहोस्, एउटा सानो झरना भेटायो। मन त गरिरहेको त्यसमा कुदिहाल्नु, नहाने का मन हो रहा है रे बाबा। कोला, कोला, कितना कोला है भाई यहाँ पर। र यहाँ मोगलिन 40 किलोमिटर, पोखरा 133, नारायणघाट 77 और धादिङ 18 किलोमिटर। यो फुर्के खोला होइन, यताबाट धादिङ जाने बाटो हो यो। यो गेट हेर्न सक्नुहुन्छ। र यहाँदेखि मोगलिन 40 किलोमिटर छ। यहाँ पनि सानो मार्केट हो यो होइन, फुर्के खोला। र त्यहाँ हेर्न सक्नुहुन्छ क्यामेरामा, त्यहाँ मान्छेहरू काम गरिरहेछ। त्यो टावरको तल त्यहाँ कन्स्ट्रक्सन भइरहेको छ होइन, किनभने त्यहाँ त्यो पहाडदेखि ल्यान्डस्लाइडहरू भइरहेको छ। ऊ मागो। र यो हो मलेखु बजार। तु, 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 रोक लिया रे भाइ। पोखरा हो। काठमाडौँमा 5:30 बजे सर। छ, छ, छ। हजुर, हजुर, एक्लै। बिस्तारै आएको। बाटो अलिक बिग्रिएको छ नि त। बनाइरहेछ नि त। बनाइरहेछ नि त।
पानी नहाले धुलो हो नि।
अँ, त्यही हो।
पानी हाले हिलो भएर।
होइन, उता पानी हालेको थिएन नि आउँदाखेरि। अनि चिप्लो पनि हुन्छ नि त पानी हालेपछि।
गाडीका नजिक पऱ्यो भने हिलोले छेकेर।
अँ, रे। ल। ल sir, thank you. Nice policeman. यो ट्रकको पछाडि लेखेको छ, टेन्सन बढ्दै अनि उमेर घट्दै छ नि त, कमाउन सकियो न त रमाउन नै, खुसी बालपनमै छुट्टियो अनि हाम्रो हाँसो जिम्मेवारीले लुटियो। बहुत दुख वाला बात लिखा हुआ है भाई, बहुत दर्द है भाई, बहुत दर्द है। यस्तो पनि बाटो छ हौ लोग सब, देखो ये रोड है, देखो देखो।
अब त हूँ सब घुम एनिमा, कते घुम्बा अपने मधेश में, एनियो घुम एनियो। यहाँ पनि चेकिङ भइरहेको छ। Checking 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 checking. नमस्ते सर। काठमाडौँ। पोखरा। यो लाइसेन्स रिन्यू यहाँ छ। Thank you. दो बार चेकिङ हो गया भाई, देख रहे हो विनोद, देख रहे हो विनोद, दो बार चेकिङ हो गया। यता हेर्नु, किचर किचर पिचर पिचर खिचर पिचर बनाइदिएछ, खिचर पिचर। राम्रो रोड, खराब रोड, अझै खराब रोड। ओ दादा, कुन ठाउँ हो यो? के हो यत्रो ठुलो यो ट्रकमा? I think it's transformer. Kuring tower, यो हो कुरिङ टावर। कुरिङ टावर में आप लोगों का स्वागत है। र यो हो मनोकामना। क्यामेरामा देख्न सक्नुहुन्छ कि छैन cable car. This is the entry point. यही गेट हो मनोकामनाको। ओ रोहन प्रभु जी, देखिए वहाँ के बाइक लगा भाग गया बे। पकड़ो पकड़ो पकड़ो, देखो भाई गले। र मुगलिन आइपुग्यो। यहाँदेखि पोखरा 92 किलोमिटर। चलो यहाँदेखि लेफ्टतिर लाग्यो भने चितवन नारायणघाट जान्छ होइन, पोखराको लागि सिधै जानुपर्छ। सो चलो। र यो हो मुगलिन टु पोखरा जाने बाटो। See the view. Nature call आ गया था रे बाबा, इमर्जेन्सी हो गया था। यो हेर्नुहोस् बाटो, हामी उतापट्टि जानु छ। र मुगलिनदेखि निस्किने बेलामा यस्तै बाटो छ होइन।
अगाडिसम्म। हजुरहरूले खराब बाटो पनि हेर्नुभयो, अब राम्रो बाटो हेर्नुहोस्। चलो, see the view. Oh, what a nice view. अहिले टाइम हुँदैछ 9 बजेर 8 मिनट। काठमाडौँबाट 5:15, 5:15 बजे निस्केको थिएँ। अब तपाईँहरू आफै क्यालकुलेट गर्न सक्नुहुन्छ कति टाइम लाग्यो मुगलिन आउनको लागि। र यो हो अबु खैरेनी, तनहुँमा पर्छ यो तनहुँ। र गोर्खा जानको लागि यतापट्टि राइट साइड जानुपर्छ होइन। बच्चे गो रहे हैं स्कुल। जाऊ जाऊ जाऊ, पढ, ठुलो मान्छे बन। अबु खैरेनी सकिएपछि यहाँ हेर्न सक्नुहुन्छ यो टु वे बाटो स्टार्ट हुन्छ यहाँदेखि। ओ, and see the beauty and the road. देख रहे हो विनोद, कितना अच्छा रोड है। हो त, नेपालमा खालि खराब रोड मात्रै छैन, यस्तो रोडहरू पनि छ। सो चलो। पोखरा 75 किलोमिटर। यहाँदेखि पोखरा 75 किलोमिटर छ। र यो कुन ठाउँ हो? हो, चलो। रोड यति राम्रो छ कि रोक्न मनै गरिरहेको छैन। मन त गरिरहेको छ, चल्ते जाओ चल्ते जाओ। क्या रोड बनाएको छ यो। 70 किलोमिटर। आन्टीको टोपी हेर्नु, मस्त टोपी थियो। यो बाटो हेर्नु यहाँको, अन्त भ्यू। उतापट्टि पार्क जस्तो लागिरहेछ होइन, उतापट्टि बस्ने ठाउँहरू पनि छ। डुम्रे केबल कार हेर्न सक्नुहुन्छ, क्यामेरामा देखिरहेको छ कि छैन। And this is Bandipur. Okay, बन्दीपुरको रोपवे थियो यहाँ होइन। र यो म अहिले आइपुगेँ बन्दीपुर।
हेलो हेलो हेलो, सक्नुहुन्छ कत्रो ठुलो ढुङ्गा छ और इसी के नीचे हम खड़े हैं। ओ दादा, डुम्रे। र यो ठाउँको नाम हो डुम्रे। र डुम्रेदेखि निस्केपछि यही हेर्नुहुन्छ, हल्का अगाडि आएपछि लेफ्ट साइडमा यो गेट, यही भित्रबाट जाने हो बन्दीपुर। बन्दीपुर पनि एउटा राम्रो स्पट हो घुम्नको लागि। हजुरहरू यहाँबाट बन्दीपुर बाई रोड पनि जानुहुन्छ र अर्को रोपवे पनि छ हैन माथि जानको लागि। You can choose both way. Hello. एक और ब्रेक तो बनता है भाई। चलो हल्का रेस्ट गर्नु पर्यो। तो चलो this place. र यो ठाउँ हो जम्मा मोगलिनदेखि जम्मा 30 किलोमिटर हैन, 30 किलोमिटर अगाडि आएपछि लेफ्ट साइडमै छ हैन यो कन्टेनर भन्ने। So if you want to take a rest, come and have. हो, कुछ खा लिया, कुछ पी लिया, अब चलो। ठाउँ राम्रो छ हैन, सर्भिस पनि राम्रो छ। And the coffee was nice. और क्या बोले क्या बोले, कुछ नहीं बोलते हैं हम। यति सफा, यति सुन्दर, सफा, यति राम्रो बाटो हुनु पर्यो क्या नेपाल विकासको लागि। यो हेरेर साँच्ची नै लागिरहेको छ विकास भइरहेको छ नेपालमा। कास यस्तै बाटो, सेम टु सेम बाटो मोगलिन टु काठमाडौँ बनाइदिएको भए, ऊ मागो कसको हेलमेट झरेछ त्यहाँ, तब मजा आइहाल्थ्यो। हुन त त्यो बाटो पनि बनिरहेको छ होइन, तर अहिले Tanahun, Damauli, Pokhara, Damauli 5 kilometre from here. चलो। हेलो।
चलो। हो, पुरै पुरै घरै लिएर आएको छु म। कता? तल? मतलब जहाँ बस्यो नि गाउँमै बस्नु छ होइन? जहाँ बस्यो नि गाउँमै बस्नु छ। ए, हमर बहिन है, एकरे भेटैलिए दमौली में हम। कहाँ गाउँको मान्छे कहाँ पुगिहालेँ म। हेलो।
नयाँ घडी हो क्या?
12:30 बज्न लाग्यो र अहिलेसम्म म पोखरा पुगेको छैन। यो मान्छेको सपिङ गराउँदै गराउँदै यहाँ दमौलीमा 2 घन्टा लागिसक्यो, अहिलेसम्म केही सेलेक्ट भएको छैन। बहुत गाह्रो छ भाइ, बहुत गाह्रो छ। बहिनीलाई सपिङ गराउन आएको छु बहिनीलाई।
बहिनी पनि केटी हो नि त। यस्तै हो दाजु, तपाईँ भएपछि त हो नि। सीमा त्यो।
बाई, फिर मिलेंगे। र म अहिले 2 बज्न लागिसक्यो र म अहिले दमौलीमै छु। यहाँ मेरो बहिनी बस्छ होइन, उसको केही काम थियो, काम सकाएर अब निस्किँदैछु पोखरा। र यो आइपुग्यो हाइवे। यहाँ यो पुल बनिरहेछ। गर्मी त यता पनि छ होइन, तर त्यस्तो गर्मी त छैन अहिले। मेबी अगाडि गर्मी होला। कति सानो मन्दिरहरू छ यहाँ माथि।